नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। कोशी प्रदेशको मुख्यमन्त्रीमा नेपाली कांग्रेस संसदीय दलका नेता उद्धव थापा नियुक्त। प्रदेश प्रमुख परशुराम खापुङले थापालाई आजै मुख्यमन्त्री नियुक्त। धरानमा डेंगू संक्रमितहरूको संख्या अत्याधिक बढ्दै गएको अवस्थामा मेडिकल माफियाहरूले मौकाको फाइदा उठाउँदै सर्वसाधारणसँग औषधि र उपचारको नाममा महँगो मूल्य लिएर सर्वसाधारणलाई ठग्ने गरेको व्यापक गुनासो। धरान उपमहानगरपालिका वडा नम्बर 16ले अनुगमनलाई तीव्रता। जिल्ला प्रशासन कार्यालय सुनसरीले साउन 15 यता 108 थान नागरिकता वितरण। जन्मसिद्धका सन्तानले प्राप्त गर्ने वंशजका आधारमा 21 जनाले नागरिकताको प्रमाणपत्र प्राप्त। धरान उपमहानगरपालिकाले डेंगी नियन्त्रणका लागि एक दिने सर्च एन्ड डिस्ट्रोय अभियानका लागि विद्यालय बन्द गर्ने। एकैसाथ सबै वडामा सर्च एन्ड डिस्ट्रोय अभियान सञ्चालन गर्नका लागि बुधबार उपमहानगरपालिकाभित्र सञ्चालित विद्यालयहरू बन्द गर्ने।
के तपाईलाई कसैले फोन गरी OTP, PIN, password, card number, account number माग्ने तथा चिट्ठा परेको भनी प्रलोभनमा पार्न खोजेको त छैन? याद गर्नुहोस्, तपाईलाई कसैले ठगी गरी तपाईको रकम अर्थात् सम्पत्ति हात पार्न खोज्दैछ। अपरिचित व्यक्तिले भनेकै भरमा विश्वास नगर्नुहोस्। शङ्का लागेमा सम्बन्धित बैंक अथवा नजिकको प्रहरी कार्यालयमा तुरुन्त सम्पर्क गर्नुहोस्। जिन्दगीभरको कमाई पश्चाताप होला है, एकैछिनमा गुमाई। के तपाईले आफ्नो सामाजिक सञ्जाल वा पासवर्ड कसैलाई सेयर गर्नुभएको त छैन? गोप्य भिडियो वा फोटो साटासाट त गर्नुभएको छैन? अहिलेको सुमधुर सम्बन्ध कतिखेर बिग्रिन्छ भन्न सकिन्न। तपाईको त्यही भिडियो वा फोटो जीवन बर्बादीको कारण बन्न सक्छ। याद गर्नुहोस्, विश्वास साह्रै महँगो चिज हो, सस्तोमा कारोबार नगर्नुहोस्। के तपाईको छोराछोरीले एकान्त मन पराउँछन्, बोल्दा झर्किएर बोल्छन्, खाना मन पराउँदैनन्, मान्छे हेर्दै फोहोरी देखिन्छन् वा अन्य कुनै अस्वाभाविक गतिविधि देखाइरहेका छन्? याद गर्नुहोस्, ऊ लागु औषधको कुलतमा फसेको हुन सक्छ। नजिकको प्रहरी कार्यालय वा लागु औषध उपचार केन्द्रमा सम्पर्क गर्नुहोस्। उसलाई घृणा होइन, तपाईको साथ र माया चाहिन्छ।
Admission open for grade 11 in Management, Commerce, Computer Science and Hotel Management. Scholarship for entrance toppers. First, 60% off. Second, 50% off. Third, 40% off. A plus grade in SEE, 50% off. A grade in SEE, 30% off from total amount. Sunakhari Academy Plus 2. Our features 34 years of excellence, qualified and experienced teaching faculties, affordable fee structure, scholarship scheme for deserving students, counseling and individual attention, well-equipped library and spacious classrooms, teaching learning environment with inspiration, various indoor and outdoor games like karate, badminton, basketball, table tennis, dance and many more. Hostel facility, transportation facility. Sunakhari Academy Plus 2, Dharan 12, Chatara Line. Contact 025536666, 9860705507, 9817356397. A tested institution with its achievement in national and international competitions.
अब खबर विस्तारमा।
कोशी प्रदेशको मुख्यमन्त्रीमा नेपाली कांग्रेस संसदीय दलका नेता उद्धव थापा नियुक्त हुनुभएको छ। प्रदेश प्रमुख परशुराम खापुङले थापालाई आजै मुख्यमन्त्री नियुक्त गर्नुभएको हो। प्रदेश प्रमुख परशुराम खापुङले संविधानको धारा 168 को उपधारा 2 अनुसार कांग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी र जसपाको समर्थन पाएका थापालाई मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। थापालाई मुख्यमन्त्री बनाउन कांग्रेसका 29, माओवादीका 13, एकीकृत समाजवादीका 4 र जसपाका 1 सांसदले समर्थन गरेका छन्। यसअघि सभामुख बाबुराम गौतमको छुट्टै हस्ताक्षरमा थापाले मुख्यमन्त्रीको दावी पेश गर्नुभएको थियो, जसलाई सर्वोच्च अदालतले असंवैधानिक भनी खारेज गरिदिएको थियो। हाल गौतमले गठबन्धनको सरकार बनाउन सभामुख पदबाट राजीनामा दिएका थिए। तत्कालीन मुख्यमन्त्री हिक्मत कुमार कार्कीले विश्वासको मत नपाएपछि असार 21 गते थापा मुख्यमन्त्री नियुक्त भएका थिए। तर साउन 11 गते संविधान मिचेर थापाको नियुक्ति भएको भन्दै सर्वोच्च अदालतले उनको नियुक्ति खारेज गरिदिएको थियो। थापा नेतृत्वको सरकार 22 दिनमै बर्खास्त भएकोमा पुनः थापालाई नै मुख्यमन्त्रीको रूपमा गठबन्धनले अगाडि सारेको हो। धरानमा डेंगू संक्रमितहरूको संख्या अत्याधिक बढ्दै गएको छ। जति जति संक्रमित बढ्दै गएका छन् त्यति त्यति मेडिकल माफियाहरूले मौकाको फाइदा उठाउँदै सर्वसाधारणसँग औषधि र उपचारको नाममा महँगो मूल्य लिएर सर्वसाधारणलाई ठग्ने गरेको व्यापक गुनासो गरेपछि धरान उपमहानगरपालिका वडा नम्बर 16 ले अनुगमनलाई तीव्रता दिएको छ। कृति समाचारका लागि विनय प्रधानको एक रिपोर्ट। उपचार एवं औषधिमा मेडिकल हलहरूले चर्को मूल्य लिने गरेको गुनासो व्यापक आएपछि धरान उपमहानगरपालिका वडा नम्बर 16 ले आफ्ना वडामा रहेका मेडिकल हलहरूमा अनुगमन गरेको छ। किटको अभाव तथा औषधिको कृत्रिम अभाव देखाउँदै बिरामीबाट महँगो मूल्य लिने गरेको व्यापक गुनासो वडामा आएपछि वडाध्यक्षसहितको टोलीले वडामा रहेका मेडिकल हलहरूमा अनुगमन गरेको हो। डेंगू संक्रमण पत्ता लगाउने किटको मूल्य 150 सम्म पर्ने भए पनि 1000 सम्म लिने गरेको, बिरामीलाई लगाइने स्लाइन पानीको मूल्य बढी लिएको र सीबीसी चेक गर्दा महँगो शुल्क लिने गरेको पाइएपछि अनुगमन गरिएको वडा सदस्य भीम लिम्बूले बताउनुभयो। उहाँले अनुगमनका क्रममा बिरामीले प्रत्यक्ष थाहा पाउने गरी मूल्य सूची बोर्ड राख्न निर्देशन दिएको बताउनुभयो।
अहिले हामी यो अहिले धरानमा फैलिरहेको डेङ्गुको महामारीमा लागेर हिँडिराख्दाखेरि आज मेडिकलहरू हिँड्दै गर्दा जनताहरूको गुनासो आउँदै गर्दाखेरि मेडिकलमा बुझ्दै हिँड्दै गर्दाखेरि सम्पूर्ण मेडिकलहरूमा फरक फरक रेटहरू पाइएको हुनाले सम्पूर्ण मेडिकलहरूलाई आफूले लिनुपर्ने सुविधा दिए बापत लिनुपर्ने मेडिसिनको पैसाहरू प्रत्यक्ष रूपमा जनताले देख्ने गरी आफ्नो मेडिकलको भित्तामा टाँस्न सुझाव दिएर आएका छौँ र होम डेलिभरी दिँदै गर्दा पनि उहाँहरूलाई भरसक हामीले होम डेलिभरी दिएको सुविधाको पैसा नलिनु हुन तत्कालका लागि आग्रह पनि गरेर आएका छौँ।
यस्तो अवस्थामा मेडिकल हलहरूले औषधि र उपचारमा बढी मूल्य लिइरहेको व्यापक गुनासो आइरहेको समयमा धरान उपमहानगरपालिका अन्तर्गतको स्वास्थ्य महाशाखाले अनुगमन गरेर बढी रकम लिने मेडिकल हललाई कारबाही नगरेपछि आफूहरूले अनुगमन गरेको वडाध्यक्ष मुरारी प्रसाद भट्टराईले बताउनुभयो। उहाँले अहिलेको विषम परिस्थितिमा सबै मिलेर अगाडि बढ्नुपर्ने आवश्यकता रहेकाले आफ्नो ठाउँबाट सक्दो सहयोग पुर्याउनु पर्ने आवश्यकता रहेको बताउनुभयो।
र हामीले यो चिजहरू अनुगमन गर्दै गर्दाखेरि के पनि पायौँ भन्दाखेरि धरान उपमहानगरपालिकाको स्वास्थ्य शाखालाई मेरो अनुरोध छ, तत्काल तुरुन्त स्वास्थ्य संस्थाहरूको को हो लिडरसिप उहाँहरूलाई बोलाएर सिलेन पानीको पैसा कति हो, डेङ्गुको चार्ज कति हो त्यो चेक गरेको र सिबिसी चेक गरेको कति हो, सबै कुराहरूको दर रेट कायम हुनु पर्यो। अहिले यो महामारी भइराखेको अवस्था छ, एकजना मात्रै बिमारी होइन, घरमा भए जति सबै मानिसहरू बिमारी भइराखेको अवस्था छ। यति बेला तपाईँ हामी सबै जनप्रतिनिधि, नागरिक समाज, पत्रकार साथीहरू लगायत स्वास्थ्यकर्मी, आम नेपाली जनताले, धराने जनताले आफ्नो ठाउँबाट सहयोग गर्ने अवस्था छ। त्यसैले सबै चिजहरूको दर रेट कायम गरेर मात्रै चाहिँ सबै मेडिकलहरूलाई दिनु पर्यो भन्नको लागि चाहिँ म स्वास्थ्य महाशाखालाई पनि विनम्र अनुरोध गर्दै तत्काल तुरुन्तै गर्नु पर्यो यो विषयमा। र हामी 16 नम्बर वार्डको हकमा हामी आजै र भोलिभित्रमा हामी स्वास्थ्य महाशाखाको प्रमुखलाई पनि बोलाएर यो विषयमा हामी पनि छलफल गर्छौँ र हामी तुरुन्तै वार्डभित्र भएका सबै मेडिकलहरूलाई अलिकति सेवाको भावले पनि काम गर्नको लागि अनुरोध गर्दै म सम्पूर्ण मेडिकल कर्मी साथीहरूलाई अहिले तपाईँहरू होम सर्भिसमा जाँदाखेरि यहाँहरू कसैले पनि सर्भिस चार्ज नलिदिनु हुनको लागि, होम डेलिभरीको त्यो चार्ज नलिदिनको लागि पनि म विनम्र अनुरोध गर्दछु।
धरानमा अहिले सबै वडाको टोल टोल र घर घरमा डेङ्गु संक्रमण रोगीहरू बढ्दै गएका छन्। संक्रमणका समयमा सेवा भाव भन्दा पनि मौकामा फाइदा लिने प्रवृत्तिको विकास भइरहेको अवस्थामा उपमहानगरपालिकाको स्वास्थ्य महाशाखाले अनुगमनलाई व्यापकता दिँदै आएको जनाएको छ। 150 रुपैयाँसम्म पर्ने किटलाई 1000सम्म लिने गरेको सर्वसाधारणको गुनासोको वास्तविक बुझेर कारवाही गर्ने महाशाखा प्रमुख उमेश मेहताले बताउनुभयो।
जहाँसम्म कुरा छ मतलब प्राइभेट क्लिनिकहरूमा 1000 रुपियाँ लिने औषधि मतलब व्यवसायी सङ्घहरूले क्लिनिसियनहरूको एउटा सङ्गठन हुन्छ, उहाँहरूले निर्णय गरेर 1000 रुपियाँ मात्र लिने भनेर, किनभने
हजुर, 1000 रुपियाँ महँगो भएन? 150 रुपियाँको किटलाई चाहिँ परीक्षण गरेर।
यसो छ उहाँहरूले 500सम्म लिँदा चाहिँ राम्रो हुन्थ्यो, किनभने 200 150 180 रुपियाँ
हजुर, होइन, तपाईँले भन्नुहोस् न, यो महँगो भयो कि भएन?
अलिक त महँगै भयो उहाँहरूले।
अलिकति हो कि धेरै महँगो? 150 रुपियाँको किटलाई 5000 रुपियाँ लिएर।
होइन, यसो छ, त्यसमा उहाँहरूको के हुन्छ भने सिरिजहरूको पनि खर्च लाग्छ, अरू केमिकलहरू खर्च लाग्छ र ल्याबमा गएर उहाँले सेन्ट्रिफ्युज गर्नुपर्छ, डिस्पोज गर्नुपर्छ। यी सबै कुरा गर्दाखेरि 500सम्म चाहिँ ठिकै हुन्छ, 1000 अलिक बढी नै भयो जस्तो लाग्छ।
संक्रमणको समयमा स्वास्थ्य क्षेत्रमा माफियाहरूले कमाउने राम्रो अवसर पाउने गर्छन्। अनुगमनका समयमा अनुगमनकर्ताले त्यस्तो नपाए पनि मौकाको पर्खाइमा बसेकाहरूले मौका मिल्ने बित्तिकै सर्वसाधारणलाई ठग्ने गरेको पाइएको छ। सम्बन्धित निकायले यसबारेमा खबरदारी गरिरहनुपर्ने आवश्यकता देखिएको छ। जिल्ला प्रशासन कार्यालय सुनसरीले साउन 15 यता 108 थान नागरिकता वितरण गरेको छ। यस्तै जन्मसिद्धका सन्तानले प्राप्त गर्ने वंशजका आधारमा 21 जनाले नागरिकताको प्रमाणपत्र प्राप्त गरेका छन्। साउन 15 गते नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको नेपाल नागरिकता पहिलो संशोधन ऐन 2079 बमोजिम जन्मसिद्धका सन्तानले वंशजको नागरिकता प्राप्त गर्ने प्रावधान अनुसार महिला 15 जना र पुरुष 6 जनाले नागरिकता प्राप्त गरेका छन्। त्यस्तै अन्य 87 गरी जिल्ला प्रशासन कार्यालय सुनसरीले जम्मा 108 थान नागरिकता वितरण गरेको जनाइएको छ। धरान उपमहानगरपालिकाले डेंगी नियन्त्रणका लागि एक दिने सर्च एन्ड डिस्ट्रोय अभियानका लागि विद्यालय बन्द गर्ने भएको छ। उपमहानगरपालिकामा प्रकोपको रूपमा रहेको डेंगी नियन्त्रण गर्न एकैसाथ सबै वडामा सर्च एन्ड डिस्ट्रोय अभियान सञ्चालन गर्नका लागि बुधबार उपमहानगरपालिकाभित्र सञ्चालित विद्यालयहरू बन्द गर्ने भएको हो। उपमहानगरपालिकाको शिक्षा महाशाखाले एक सूचना जारी गर्दै सबै सामुदायिक तथा संस्थागत विद्यालयहरू बिदा दिएको जानकारी गराएको छ। आज बसेको कार्यपालिका बैठकले उपमहानगरपालिकाभित्र एकैसाथ सर्च एन्ड डिस्ट्रोय अभियान सञ्चालन गर्न निर्देशन दिएको थियो। उक्त अभियानमा विद्यार्थी, शिक्षक तथा कर्मचारी समेत परिचालन गर्ने निर्णय गरे बमोजिम बिदा दिएको जनाइएको छ। महाशाखा प्रमुख गणेश प्रसाद खतिवड़ाको हस्ताक्षर रहेको सूचनामा वडा कार्यालयसँग समन्वय गरी आफ्नो विद्यालयका सबै छरछिमेकमा समेत विद्यार्थी, शिक्षक तथा कर्मचारीहरू परिचालन गरी सर्च एन्ड डिस्ट्रोय अभियान सञ्चालन गर्न अनुरोध गरिएको छ। साथै घरमा फैलदै गरेको आँखा पाक्ने सरुवा रोगबाट बच्न पनि अनुरोध गरिएको छ। उपमहानगरपालिकाका जनस्वास्थ्य अधिकृत उमेश मेहताका अनुसार हालसम्म 2459 जनामा डेंगी पोजिटिभ देखिएको छ। हालसम्म धरानमा 8 जना डेंगी संक्रमितको मृत्यु भइसकेको छ। धरानमा डेंगी संक्रमितको संख्या बढ्दै गएपछि धरान उपमहानगरपालिकाले सोमबारबाट सुरु गरेको निशुल्क रूपमा डेंगी परीक्षण प्रभावकारी बन्दै गएको छ। सोमबार 66 जनामा गरिएको परीक्षणमा 36 जनामा डेंगी पोजिटिभ देखिएको मेहताले बताएका छन्। धितोपत्र बजारमा सेयर कारोबार मापक नेप्से परिसूचक आज 28.59 अङ्कले घटेको छ। बजार 28.59 अङ्कले घटेर 2077.58 बिन्दुमा अड्किएको छ। नेप्से घटे पनि कारोबार भने बढेको छ। बजारमा 1 अर्ब 92 करोडको कारोबार भएको छ। अघिल्लो कारोबार दिन नेप्सेमा 1 अर्ब 82 करोडको कारोबार भएको छ। आज म्युचुअल फन्ड बाहेकका सबै सूचकहरूमा गिरावट आएको छ। निर्जीवन बीमा कम्पनीको उपसमूह सबैभन्दा धेरै 2.47% घटेको छ। आज कारोबारमा आएका कम्पनी मध्येबाट 17वटाको सेयर मूल्य बढेको छ भने 196 कम्पनीको घटेको छ। त्यस्तै गरी 3 कम्पनीको सेयर मूल्य भने स्थिर रहेको छ।
विराटनगर जेसिसले डेंगू सचेतना तथा झुल वितरण कार्यक्रम विराटनगर 16 स्थित ऋषिदेव बस्तीमा सम्पन्न गरेको छ। विराटनगर महानगरपालिका वडा नम्बर 16 तथा वडा अध्यक्ष उद्धव कुमार भुजेलको प्रमुख आतिथ्यतामा झुल वितरण तथा सचेतना कार्यक्रम सम्पन्न भएको हो। उक्त विकट बस्तीमा 60 परिवारलाई झुल वितरण गरिएको थियो भने सचेतना कार्यक्रम जनस्वास्थ्यका क्षेत्रमा कार्यरत जीवन कुमार यादवले डेंगीबाट बच्न अपनाउनुपर्ने सावधानी, फैलन सक्ने कारण, फैलिएपछि गर्नुपर्ने उपचार र कसरी यसबाट जोगिने भन्ने बारेमा स्थानीय भाषामा प्रस्तुति दिनुभएको कार्यक्रम संयोजक ममता रिमालले जानकारी दिनुभयो। विराटनगर जेसिसले समाजमा आवश्यक परेका बखतमा सदैव सेवाका कार्य गर्दै आइरहेको र हालको अवस्थामा पूर्व क्षेत्रमा देखिएको डेंगी प्रकोपलाई मध्यनजर गर्दै सचेतना सहितको झुल वितरण कार्यक्रम आयोजना गरिएको विराटनगर जेसिसका महासचिव अमित अग्रवालले जानकारी दिनुभयो। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। कोशी प्रदेशको मुख्यमन्त्रीमा नेपाली कांग्रेस संसदीय दलका नेता उद्धव थापा नियुक्त। प्रदेश प्रमुख परशुराम खापुङले थापालाई आजै मुख्यमन्त्री नियुक्त। धरानमा डेंगू संक्रमितहरूको संख्या अत्याधिक बढ्दै गएको अवस्थामा मेडिकल माफियाहरूले मौकाको फाइदा उठाउँदै सर्वसाधारणसँग औषधि र उपचारको नाममा महँगो मूल्य लिएर सर्वसाधारणलाई ठग्ने गरेको व्यापक गुनासो। धरान उपमहानगरपालिका वडा नम्बर 16ले अनुगमनलाई तीव्रता। जिल्ला प्रशासन कार्यालय सुनसरीले साउन 15 यता 108 थान नागरिकता वितरण। जन्मसिद्धका सन्तानले प्राप्त गर्ने वंशजका आधारमा 21 जनाले नागरिकताको प्रमाणपत्र प्राप्त। धरान उपमहानगरपालिकाले डेंगी नियन्त्रणका लागि एक दिने सर्च एन्ड डिस्ट्रोय अभियानका लागि विद्यालय बन्द गर्ने, एकैसाथ सबै वडामा सर्च एन्ड डिस्ट्रोय अभियान सञ्चालन गर्नका लागि बुधबार उपमहानगरपालिकाभित्र सञ्चालित विद्यालयहरू बन्द गर्ने। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।